प्रभुका प्रियजनहरूलाई जय मसीह। आउनुहोस्, आज हामी ईसाई धर्मशास्त्रको एउटा यस्तो गहिरो विषयमा छलफल गरौं जसले हाम्रो विश्वासको जगलाई नै छुन पुग्छ। आजको यस अध्ययनमा हामी आत्माका वरदानहरूको बहस अर्थात् सेसेसनिज्म र कन्टिन्युएसनिज्म बीचको ऐतिहासिक भिन्नतालाई हेर्नेछौँ। यो अलि जटिल त छ, तर मण्डलीको लागि निकै चाखलाग्दो र जान्नै पर्ने विषय पनि छ।
अब हाम्रो अगाडि मुख्य प्रश्न यो खडा हुन्छ, के पवित्र आत्माका ती आश्चर्यकामपूर्ण वरदानहरू आज पनि मण्डलीमा सक्रिय छन् त? एउटा कुरा सुरुमै स्पष्ट पारिहालौँ है, यहाँनिर परमेश्वरले आज आश्चर्य काम गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा कतै शङ्का गरिएको होइन नि। परमेश्वरले त आज पनि मानिसहरूलाई निको पार्नुहुन्छ र अचम्मका कामहरू गर्नुहुन्छ। हाम्रो मुख्य बहस त यो हो कि 1 कोरिन्थी 12 देखि 14 अध्यायहरूमा बताइएका ती विशेष वरदानहरू आज पनि त्यसरी नै वितरण भइरहेका छन् कि छैनन्। किनभने 1 कोरिन्थी 12:7-11 र 28-30तिर हेर्दा ती वरदानहरू सुरुवाती समयमा साधारण विश्वासीहरूलाई अपवादको रूपमा दिइएका थिए। के ती विशिष्ट वरदानहरू आज पनि ठ्याक्कै त्यही रूपमा सक्रिय छन् त?
यस प्रश्नको पहिलो उत्तर आउँछ सेसेसनिज्म भन्ने दृष्टिकोणबाट। सरल भाषामा भन्नुपर्दा आश्चर्यकामपूर्ण वरदानहरू प्रेरितहरूको युगसँगै समाप्त भए भन्ने विचार नै सेसेसनिज्म हो। यसको मुख्य जग एफिसी 2:20मा आधारित छ, जहाँ भनिएको छ कि मण्डली प्रेरितहरू र अगमवक्ताहरूको जगमा बनाइएको हो। अब विचार गरौँ त, कुनै पनि घर वा भवन बनाउँदा जग कतिपटक बसाइन्छ? पक्कै पनि एकपटक मात्र होइन र? हो, सेसेसनिस्टहरूको तर्क पनि यही छ। प्रेरितहरूको मुख्य काम नै नयाँ नियमको प्रकाश ल्याउनु र त्यसलाई आश्चर्य कामद्वारा प्रमाणित गर्नु थियो। जब त्यो जग एकपटक बसिसक्यो, तब ती प्रमाणित गर्ने वरदानहरूको आवश्यकता पनि स्वतः समाप्त भयो।
अब यसको ठ्याक्कै विपरीत अर्को दृष्टिकोण छ जसलाई हामी कन्टिन्युएसनिज्म भन्छौँ। यसले चाहिँ के मान्छ भने पवित्र आत्माले आज पनि ती सबै आश्चर्यकामपूर्ण वरदानहरू मण्डलीलाई निरन्तर दिइरहनुहुन्छ। उहाँहरू परमेश्वरको अपरिवर्तनशीलतामा जोड दिनुहुन्छ। परमेश्वर हिजो, आज र सधैँ एकै हुनुहुन्छ, होइन त? अनि उहाँहरूको तर्क छ, यदि सुरुको मण्डलीलाई शक्ति र वरदानको यति धेरै आवश्यकता थियो भने आजको यस्तो जटिल समयमा मण्डलीलाई त्यो झन बढी आवश्यक पर्छ। यसको एउटा बलियो बाइबलीय आधार 1 कोरिन्थी 14:1 हो, जहाँ पावलले स्पष्ट आज्ञा दिएका छन्, आत्मिक वरदानहरूको उत्कट अभिलाषा गर। कन्टिन्युएसनिस्टहरू भन्नुहुन्छ, यदि यी वरदानहरू रोकिनुपर्ने भए धर्मशास्त्रमा यस्तो आज्ञा नै किन हुन्थ्यो र?
यी दुवै पक्षबीचको सबैभन्दा गहिरो धर्मशास्त्रीय बहस मुख्य गरी एउटै बाइबल खण्डमा गएर अडिन्छ। त्यो हो 1 कोरिन्थी 13:8-10। यहाँ लेखिएको छ, जहाँ अगमवाणीहरू छन् ती बिलाएर जानेछन्, जहाँ अन्य भाषाहरू छन् ती रोकिनेछन्, तर जब पूर्णता आउँछ तब अपूर्ण कुरा टरेर जानेछ। अब दुवै पक्ष यो पदलाई पूर्ण रूपमा स्वीकार त गर्नुहुन्छ, तर ती वरदानहरू कहिले रोकिनेछन् त? पद 10मा भएको यो पूर्णता भन्ने शब्दको अर्थ वास्तवमा के हो? हो, यही एउटा शब्दको व्याख्यामा आएर दुई फरक धारहरू छुट्टिन्छन्। एउटै शब्दले कसरी दुईवटा फरक निष्कर्ष निकाल्छ, आउनुहोस् हेरौँ। सेसेसनिस्ट दृष्टिकोणबाट हेर्दा यो पूर्णता भनेको नयाँ नियमका 27वटा पुस्तकहरूको संग्रह अर्थात् हाम्रो पूर्ण बाइबल हो। उहाँहरूको विचारमा जब बाइबल पूर्ण भयो तब अन्य भाषा र अगमवाणी जस्ता अपूर्ण कुराहरूको आवश्यकता टर्यो। तर कन्टिन्युएसनिस्ट दृष्टिकोणले यसलाई अलि फरक ढङ्गले हेर्छ। उहाँहरूको अनुसार यो पूर्णता भनेको त येशू ख्रिस्टको दोस्रो आगमन वा अनन्त अवस्था पो हो। त्यसैले जबसम्म हामी हाम्रा प्रभुलाई आम्ने सामने देख्दैनौँ तबसम्म हामीलाई उहाँका यी आत्मिक सहायता र वरदानहरू आवश्यक परिरहन्छ भन्ने उहाँहरूको तर्क छ।
अब अर्को चाखलाग्दो तर्कलाई हेरौँ, त्यो हो प्रेरितहरूको अधिकार र साधारण विश्वासीहरूबीचको भिन्नता। सेसेसनिस्टहरू 2 कोरिन्थी 12:12, प्रेरित 2:22 र प्रेरित 14:3 जस्ता खण्डहरू देखाउँदै भन्नुहुन्छ कि आश्चर्य कामहरू त प्रेरितहरू परमेश्वरका साँचो सन्देशवाहक हुन् भन्ने एउटा छाप वा प्रमाण थिए। यदि मण्डलीमा जो कोहीले पनि यसो गर्न सक्थ्यो भने प्रेरित हुनुको के नै विशेष अर्थ रहन्थ्यो र? तर यता कन्टिन्युअसनिस्टहरू प्रेरित 6सित 8 र 8सित 6लाई अघि सार्नुहुन्छ। स्टिफनस र फिलिप जस्ता मानिसहरू जो प्रेरित थिएनन्, उनीहरूले पनि त ठूला ठूला आश्चर्य कामहरू गरेका थिए नि। त्यसैले यो वरदान केवल प्रेरितहरूको मात्र पेवा थिएन भन्ने उहाँहरूको प्रतिवाद छ।
इतिहासका पानाहरू पल्टाएर हेर्ने हो भने प्रेरितहरूको मृत्युपछि धेरै शताब्दीसम्म यी आश्चर्यकामपूर्ण वरदानहरूको उल्लेख निकै कम मात्र पाइन्छ।
यही ऐतिहासिक यथार्थलाई आधार मानेर बीबी वर्फिल्ड र जोन म्याकार्थर जस्ता प्रख्यात धर्मशास्त्रीहरूले सिसेसनिजमलाई कडा रूपमा समर्थन गर्नुभएको छ। तर अर्कोतर्फ वेन ग्रुडेम र स्याम स्टर्म्स जस्ता कन्टिन्युएसनिस्ट विद्वानहरू यो कुरा मान्न तयार हुनुहुन्न। उहाँहरू भन्नुहुन्छ, इतिहासमा मानिसहरूका कमी कमजोरी पक्कै भए, तर त्यसले पवित्र आत्माको कामलाई सीमित गर्न सक्दैन। पवित्र आत्मा त आज पनि उत्तिकै शक्तिशाली रूपमा काम गर्दै हुनुहुन्छ।
र यसले हामीलाई यो सम्पूर्ण बहसको एकदमै मुख्य केन्द्रबिन्दुमा ल्याइपुर्याउँछ, बाइबलको पर्याप्तता। अंग्रेजीमा सोला स्क्रिप्चुरा पनि भनिन्छ। वास्तवमा दुवै पक्षको मुख्य चासो यहीँनिर लुकेको छ। सिसेसनिस्टहरू 2 तिमोथी 3:16-17मा पूर्ण रूपमा अडिग रहेर बाइबलको पूर्णता र अधिकारलाई सुरक्षित राख्न चाहनुहुन्छ। उहाँहरूलाई एउटा गहिरो डर के छ भने कतै नयाँ अगमबाणीहरूले बाइबलकै स्थान त लिने होइनन्। अर्कोतर्फ कन्टिन्युएसनिस्टहरू बाइबलको पूर्णतालाई हृदयदेखि नै विश्वास त गर्नुहुन्छ, तर सँगसँगै मण्डलीलाई सुदृढ गर्न पवित्र आत्माको सक्रिय शक्तिको पनि खोजी गर्नुहुन्छ। यहाँ हामीले बुझ्नै पर्ने कुरा के हो भने दुवै पक्षको नियत भनेको परमेश्वरको वचनको आदर गर्नु र उहाँकै महिमा गर्नु नै हो।
यसले अर्को ठूलो प्रश्न खडा गर्छ। त्यसो भए अगमवाणी भनेको चाहिँ के हो त? कडा सिसेसनिस्टहरू भन्नुहुन्छ, अगमवाणी भनेको सधैँ परमेश्वरको अचूक वचन हो, त्यसमा कुनै गल्ती हुनै सक्दैन। यदि आज अगमवाणी छ भने त त्यसलाई बाइबलमै थप्नुपर्ने हुन्छ, जुन कुरा सम्भव नै छैन। तर यहाँ धर्मशास्त्री वेन ग्रुडेमले ल्याउनु भएको नयाँ कन्टिन्युएसनिस्ट विचार धेरै रोचक छ। उहाँ भन्नुहुन्छ, नयाँ नियमको अगमवाणी अचूक नहुन पनि सक्छ। यो भनेको परमेश्वरले मानिसको मनमा हालिदिनु भएको कुनै विचार हुन सक्छ, जसलाई आफ्नै शब्दमा प्रस्तुत गर्दा मानिसबाट गल्ती हुन सक्छ। त्यसैले यस्तो अगमवाणीले बाइबलको अधिकारलाई चुनौती दिँदैन, बरु यसलाई मण्डलीले धर्मशास्त्रको कसीमा राखेर जाँच्नुपर्छ।
यो तालिकालाई सरसर्ती हेर्दा दुवै विचारका स्पष्ट रेखाहरू हामी देख्न सक्छौं। वरदानको उद्देश्यलाई हेर्दा सिसेसनिजमले यो प्रेरितहरूको अधिकार प्रमाणित गर्न दिएको हो भन्छ भने कन्टिन्युएसनिजमले यो मण्डलीलाई सेवा गर्न हो भन्छ। वर्तमान अवस्थाको बारेमा सिसेसनिजमका अनुसार यी वरदानहरू बन्द भइसके, तर कन्टिन्युएसनिजमका अनुसार आज पनि जारी छन्। अनि अगमवाणीको विषयमा पनि स्पष्ट भिन्नता छ। एक पक्ष भन्छ यसको अब आवश्यकता छैन, अर्को पक्ष भन्छ परमेश्वरले आज पनि यसरी बोल्न सक्नुहुन्छ। यो तुलनाबाट के स्पष्ट हुन्छ भने दुवै पक्षसँग आआफ्ना बलिया बाइबलीय आधारहरू छन्, मात्र उहाँहरूको धर्मशास्त्र व्याख्या गर्ने दृष्टिकोण फरक छ।
अब यी दुईवटा कट्टर विचारहरूको बीचमा एउटा मध्यमार्गी बाटो पनि छ नि, जसलाई सतर्क तर खुल्ला अर्थात् कसियस बट ओपन दृष्टिकोण भनिन्छ। आजका धेरै आदरणीय धर्मशास्त्रीहरू जस्तै डन कार्सन र जन पिपर यही सन्तुलनलाई अपनाउनुहुन्छ।
यो सतर्कताको मुख्य आधार हामी पाउलको पत्रमै पाउँछौं। 1 थेसलोनिकी 5:20-21 मा स्पष्ट लेखिएको छ, अगमवाणीहरूलाई तुच्छ नठान, तर सबै कुरा जाँच, जे असल छ त्यसलाई पक्रिराख। मध्यमार्गी बाटो अपनाउनेहरू के स्वीकार गर्नुहुन्छ भने बाइबलले यी वरदानहरूको कुनै स्पष्ट म्याद सकिने मिति तोकेको छैन। त्यसैले हामीले पवित्र आत्मालाई के गर्ने र के नगर्ने भनेर आदेश दिन मिल्दैन। तर एकैसाथ आज मण्डलीमा देखिने कतिपय अभ्यासहरू केवल मानिसका भावनात्मक प्रदर्शन मात्र पनि हुन सक्छन्। त्यसैले अगमवाणी वा वरदानहरूलाई सिधै अस्वीकार पनि नगर्ने, तर जेसुकैलाई आँखा चिम्लेर विश्वास पनि नगर्ने। हरेक कुरालाई बाइबलीय सन्तुलनमा राखेर जाँच्नु आज हामी सबै विश्वासीहरूको ठूलो जिम्मेवारी हो।
त्यसो भए एउटा मण्डलीको रूपमा हामीले यो काम व्यावहारिक रूपमा कसरी गर्ने त? हामीसँग तीनवटा स्पष्ट कदमहरू छन्। पहिलो, परमेश्वरको सार्वभौमिकतालाई सधैँ स्वीकार गर्नुहोस्। उहाँले चाहेको खण्डमा जुनसुकै आश्चर्य काम गर्न सक्नुहुन्छ भन्ने कुरामा हामीले शङ्का गर्नु हुँदैन। दोस्रो, भावनात्मकताबाट जोगिनुहोस्। मण्डलीमा हुने हरेक ठूलो स्वर वा भावना पवित्र आत्माको काम नहुन पनि सक्छ है। र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण कदम, जहिले पनि बाइबललाई आफ्नो अन्तिम मापदण्ड बनाउनुहोस्। कुनै पनि दर्शन, अगमवाणी वा आत्मिक अनुभव यदि बाइबलको स्पष्ट शिक्षासँग बाजिन्छ भने त्यो परमेश्वरबाट आएको होइन भनेर हामीले स्पष्ट रूपमा जान्नै पर्छ।
ल, हामी यस महत्त्वपूर्ण अध्ययनको अन्त्यमा आइपुगेका छौं।
अब कोही विश्वासी सेसेसनिस्ट हुनुहोला वा कोही कन्टिन्युएसनिस्ट, तर एउटा कुरामा हामी सम्पूर्ण विश्वासीहरू पूर्ण रूपमा सहमत हुनैपर्छ। त्यो के भने पवित्र आत्माको सबैभन्दा ठूलो काम भनेको नै हामीलाई येशू ख्रीष्टको चरित्रमा ढाल्नु हो। पाउलले पनि 1 कोरिन्थी 13मा यही कुरामा जोड दिँदै भन्नुभएको छ, सबैभन्दा ठूलो वरदान प्रेम हो। अगमबाडीहरू बिलाएर जालान्, भाषाहरू रोकिनेछन्, तर परमेश्वरको प्रेम कहिल्यै टरेर जाँदैन। त्यसैले के हामी हाम्रा यी धर्मशास्त्रीय भिन्नताहरूका बावजुद पनि ख्रीष्टको प्रेममा एकताबद्ध भएर उहाँको साँचो साक्षी बन्न सक्छौँ त? यही एउटा गहिरो र महत्त्वपूर्ण प्रश्नका साथ आजको यस प्रस्तुतिलाई यही विश्राम देऊ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिउन्।